हेलो साथीहरू, नमस्ते। म सोन कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ कौशी खेती पोखरा युट्युब च्यानल। मसँग चाहिँ यिनीहरू चाहिँ सबै भएको भेराइटीहरूको फोटोहरू हो। आज चाहिँ स्पेसल प्रिक्ली पियर्स भन्ने, अब कौशी खेती गर्ने दिदीबहिनीहरूलाई, दाइ भाइहरूलाई सबैलाई थाहा छ कि प्रिक्ली पियर्स भन्ने के जात हो र कस्तो फल हो भनेर। यस्तो हुन्छ हाँगा, म आज देखाउन गएको छु तपाईँलाई। हाँगा चाहिँ यो नि मैले बाहिरबाट लिएर आएको हो। ल हेर्नुहोस्, यो चाहिँ प्रिक्ली पियर्स ड्रागन फ्रुट भन्दा पनि एकदम पावरफुल अनि प्रोटिन धेरै हुने अनि टेस्ट राम्रो हुने त्यो जात हो यो प्रिक्ली पियर्स। अनि यहाँ पनि छ, ल हेर्नुहोस्, भेराइटी भेराइटी छ, रेड, येल्लो, आज तिनवटा छ। यही रोप्न आज सिकाउनु गइरहेको छु। मैले यहाँ ड्रम पनि राखेको छु, यो पनि काट्न अनि ड्रम कत्रो चाहिन्छ, माटो कस्तो चाहिन्छ, माटोको बनाउने भिडियो त मैले पहिल्यै युट्युब च्यानलमा हालिसकेको छु, तपाईँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। अनि प्रिक्ली पियर्स कस्तो हुन्छ त, कस्तो हुन्छ भने त्यो पनि देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ प्रिक्ली पियर्स है, लेखेको पनि छ, ल हेर्नु है, प्रिक्ली पियर्स क्याक्टस फ्रुट पनि यस्तो हुन्छ। अनि ड्रागन फ्रुट भन्दा नि राम्रो टेस्ट अनि राम्रो प्रोटिन, राम्रो भिटामिन भएको भेराइटी हो। ल म ड्रम काटेर तपाईँलाई देखाउने छु। ल सुरु गरौँ है। अब मसँग चाहिँ यस्तो मिसिन छ। अब सबै दाजुभाइहरूसँग सबैसँग चाहिँ यस्तो मिसिनहरू उपलब्ध हुँदैन, त्यही भएर चाहिँ तपाईँले रेतीले या तपाईँको चाहिँ के भन्छ चक्कुले पनि काट्न सक्नुहुन्छ। अलिकति गाह्रो हुन्छ, मिसिन भयो भने धेरै सजिलो। अनि रेतीले या चक्कुले पनि काट्न सक्नुहुन्छ। ल हेर्नु, मेसिन भयो भने चाहिँ एकदम सजिलो हुन्छ काट्नलाई, मेसिन भयो भने सजिलो हुन्छ। हेर्नु, स्पेस पनि राम्रो छ यसमा। प्रिक्ली पियर्स भन्ने जात चाहिँ ड्रागन फ्रुट जस्तै हो, तर यसलाई चाहिँ अलिकति ड्रम ठुलै चाहिन्छ है। अनि ड्रम ठुलो हुँदैमा चाहिँ अब तपाईँको कौशी खेतीमा चाहिँ अब भार पर्छ, गह्रौँ हुन्छ भन्ने हुँदैन। यसलाई पनि तपाईँले माटो खुकुलो बनाउनु पर्यो, माटो हल्का बनाउनु पर्यो। ल हेर्नुहोस्, एकदम सफा नयाँ ड्रम हो। अब यसलाई चाहिँ म प्वाल गरेर पनि कत्रो प्वाल चाहिन्छ, त्यो प्वाल गरेर पनि तपाईँलाई देखाउने छु। तपाईँसँग ड्रिल मेसिन छ भने एकदम राम्रो हो, ड्रिल मेसिन छैन भने तपाईँले चाहिँ रड तताएर पनि गर्न सक्नुहुन्छ। यहाँ मसँग चाहिँ सोल्डिङ आइरन छ, ल हेर्नु, सोल्डिङ आइरन, यसले पनि म देखाउनु छु तपाईँलाई तताएर रड प्वाल गरेर। ल हेर्नुहोस्, यसले पनि एकदम सजिलो हुन्छ, तातिन्छ, तातेपछि एकदम सजिलो हुन्छ यसले अलिकति यो, किनकि तपाईँले चाहिँ एकचोटि प्वाल गरिसकेपछि तपाईँले फेरि फेरि प्वाल गर्न मिल्दैन, त्यही भएर सक्दो ठुलो प्वाल गर्नु होला। यो चाहिँ मैले होलसेलबाट, यो चाहिँ यो ड्रमहरू एकदम टिक्छ, मैले होलसेल पसलबाट एकदम सस्तोमा लिएर आएको हो यो। तपाईँले पनि होलसेल पसलबाट या कबाडबाट पनि ल्याउन सक्नुहुन्छ। म चाहिँ के सोच्छु भने आफ्नै कौशी हो, कौशीमा रोप्दाखेरि राम्रो रोपौँ भन्ने सोचले चाहिँ मैले ड्रमहरू राम्रो लिएर आउँछु। तपाईँले कबाडबाट पनि ल्याउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अर्को भन्दा यो धेरै सस्तो पर्छ। त्यो अर्को निलो ड्रम, त्यो 200 लिटरको ड्रम भन्दा यो धेरै सस्तो पर्छ है यो ड्रम। यस्तो यस्तो बिचमा एउटा दुईवटा प्वाल गरिदिनु होला। यसरी गरिदिनु भयो भने यिनीहरूलाई चाहिँ हावा लिने, हावा खेल्ने ठाउँ हुन्छ यो, अनि राम्रो हुन्छ। ल हेर्नुहोस्, यस्तो यस्तो सानो प्वाल गर्दै पनि हुन्छ, तपाईँले धेरै ठुलो गर्नु पर्दैन, एकदम छिटो छिटो प्वाल हुन्छ। ल हेर्नुहोस्, यस्तो चारैतिर 6-7वटा मजाले प्वाल गरिदिनु होला, हावा पनि खेल्छ, जरा पनि फैलिन्छ। ल हेर्नुहोस्, यो चाहिँ रेडी भएको छ है। अब यो चाहिँ अब प्रिक्ली पियर्स देखाइदिइहालेँ पहिल्यै भिडियोमा तपाईँलाई प्रिक्ली पियर्स रोप्नलाई। ल हेर्नुहोस्, यसमा प्वाल पनि भएको छ। Prickly pears variety dragon fruit जस्तै हो, त्यो रोप्नलाई रेडी भएको छ ड्रम है। अब अर्को पनि काटेर देखाउनु छु तपाईँलाई। ल ड्रिल मेसिन, यस्तो ग्ल्यान्डर मेसिन भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ है, नत्र अरूले काट्नु पनि मिल्छ। यो तपाईँले एकचोटि रोपिसकेपछि तपाईँले निकाल्न गाह्रो हुन्छ, बुझ्नुभयो। त्यही भएर सक्दो चाहिँ अलिकति ठुलो पाल बनाउनु होला। पानी तपाईँले ड्रागन फ्रुट जातहरू, प्रिक्ली पियर्स जातहरू, यिनीहरू भनेको अब पानी यिनीहरूलाई धेरै चाहिँदैन, यिनीहरू चाहिँ सुक्खा ठाउँमा पनि सर्भाइभ गर्ने चाहिँ प्लान्टहरू हो। त्यही भएर चाहिँ सक्दो चाहिँ ठुलो पाल गर्नु होला। अनि यिनीहरूको माटो मिक्सचर चाहिँ एकदम खुकुलो, गिलो होस् तर हिलो नहोस्, त्यस्तो तरिकाले माटो बनाउनु पर्ने हुनेछ। ल हेर्नुहोस्, यसरी पाल गर्नु होला, सजिलो हुन्छ तपाईँलाई। ल हेर्नुहोस्, यस्तोमा चाहिँ मजाले पाल गर्न सक्नुहुन्छ। 8-10वटा पाल गरिदिनु होला, किनकि रोपिसकेपछि चाहिँ अलिकति पाल गर्न गाह्रो हुन्छ, त्यही भएर चाहिँ सुरुमै रोप्नेभन्दा पहिले पाल गर्नु होला। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो चाहिँ अब दुईटै ड्रम ल हेर्नुहोस्, अब यो दुईटा ड्रम प्रिक्ली पियर्स रोप्नको लागि रेडी भएको छ है। अब हामी चाहिँ प्रिक्ली पियर्स रोप्ने ठाउँमा आएको छौँ। अब तपाईँलाई चाहिँ रोपेर म देखाउने छु। माटोहरू मैले रेडी गरिसकेको छु, पहिले माटोहरू रेडी गरिसकेको छु। मेरो भिडियोहरू पहिला पनि भिडियो चाहिँ माटो बनाएको छ। पहिलाको मेरो भिडियोहरू हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखिदिएको छौँ, हेर्नु होला। अब सुरु गरौँ है त प्रिक्ली पियर्स कसरी रोप्ने भनेर। यो चाहिँ कोकोपिट, यो कोकोपिटको नि एकदम महत्त्व छ। यो किन मैले लिएर आएको छु भने तपाईँ आउने भिडियोहरू हेरिराख्नु, लास्टसम्म मेरो भिडियो हेरेर साथ दिनु होला, मेरो युट्युब च्यानल लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। यो कोकोपिट किन लिएर आएको छु त्यो पनि बुझ्न सक्नुहुन्छ पछि। ल आउनुहोस्। ल हेर्नुहोस् है, मैले यहाँ ड्रम चाहिँ रेडी गरिसकेको छु। मसँग चाहिँ यहाँ तिनवटा छ, एउटा येलो भेराइटी यता पनि रोपिसकेको छु, देखाइदिनु मेरो दर्शकलाई। अनि यो मैले 6 महिना, यो पनि प्रिक्ली पियर्स हो, रेड भेराइटी, यो चाहिँ 6 महिना मैले रोपेको भइसकेको छ। ल हेर्नु साइज कति, यसको ग्रोथ पनि एकदम राम्रो, यसको ग्रोथ पनि एकदम फास्ट हुन्छ। अनि यसको फ्रुटिङ आउने दिनमा चाहिँ मैले यसमा फ्रुटिङ फलेको, यसको फ्लावरिङ कस्तो हुन्छ, फ्रुटिङ कस्तो हुन्छ, टेस्ट कस्तो हुन्छ, अनि पाकेपछि यसको लुक्स कस्तो हुन्छ त्यो पनि तपाईँलाई देखाउने छु। ल हेरिहाल्नु कस्तो छ बोट यसको कस्तो छ भनेर। ल अब रोपेर देखाऊँ है। ल यहाँ चाहिँ जरामा लाउने मैले रुटेक्स पनि लिएर आएको छु, त्यो पनि हजुरलाई देखाउने छु रुटेक्स लगाएपछि के हुन्छ भनेर। अब किसान साथीहरूलाई चाहिँ सबैलाई थाहा नै छ रुटेक्स भनेको के हो भनेर। यसमा चाहिँ जरा चाँडै निकाल्ने है। ल हेर्नुहोस्, तपाईँले चाहिँ रुटेक्स छैन भने तपाईँले एलोभेरा पनि लगाउन मिल्छ है। यस्तो रुटेक्स छैन भने एलोभेरा पनि लगाउन मिल्छ। ल हेर्नुहोस्, यो चाहिँ रुटेक्स भयो यस्तो काटेको ठाउँमा। यो पनि यसको तरिका पनि सेम ड्रागन फ्रुट जस्तै हो। ल हेर्नुहोस्, यसरी रुटेक्स लगाउनु होला, एकदम चाँडै जरा आउँछ रुटेक्स लगाउनु भयो भने। ल हेर्नुहोस् यसरी। अनि यस्तो काम गर्दा चाहिँ पन्जा चाहिँ अनिवार्य लगाउनु होला। तपाईँलाई चाहिँ अब कतिलाई चाहिँ माटोले एलर्जी हुनसक्छ मान्छेहरूलाई, त्यही भएर चाहिँ हातमा चाहिँ त्यस्तो एलर्जी नहुनुको लागि यस्तो पन्जा लाउनु होला, तपाईँलाई धेरै राम्रो हुन्छ। हजुर, विषादी पनि हुन्छ।
अब हामीले कसी खेतीमा।
त अब विषादी त्यति साह्रो युज गरिन्न, त्यही पनि अब माटोहरू यस्तो अब कोकोपिटहरू बाहिरबाट ल्याइन्छ, अब त्यसमा के के हालेको हुन्छ हामीलाई थाहा हुँदैन, त्यही भएर चाहिँ सक्दो चाहिँ पन्जा लाएर गरेकै राम्रो है। अनि यसमा पनि सेम ड्रागन फ्रुट जस्तै फङ्गस लाग्छ, त्यही भएर चाहिँ यस्तो तपाईँको यो चाहिँ साफ फङ्गिसाइड, यो हरेक कृषि पसलमा पाउन सक्नुहुन्छ। यो चाहिँ साफ फङ्गिसाइड हो, साफ फङ्गिसाइड लाउनुलाई यस्तो निलो हुन्छ। कृषकहरूलाई सबैलाई थाहा छ, मेरो युट्युब च्यानल हेर्ने साथीहरूलाई अनि ड्रागन फ्रुट रोप्ने साथीहरूलाई सबैलाई थाहा छ साफ भनेको के हो भने यसरी युज गर्नु होला। अनि अब देखाउनु छु तपाईँलाई यो मेरो येल्लो भेराइटी। ल मेरो युट्युब साथीहरूलाई देखाइदिनुहोस्, यो मेरो येल्लो भेराइटी हो। यो रोपेको नि धेरै भएको छैन, यो रोपेको हप्ता दिन भएको छ। यो चाहिँ 6 महिना भइसकेको छ रेड भेराइटी रोपेको। आउने दिनमा यसो फ्रुटिङ पनि म चाहिँ मेरो युट्युब साथीहरूलाई पनि चखाउने छु, मेरो कसीमा जो जो आउनुहुन्छ। ल हेर्नुहोस् है, अब यो कोकोपिटको के काम भयो भनेपछि यसमा चाहिँ अब हामीले माटो त मिसाइयो, तर यसमा चाहिँ छिटो जरा नआउन सक्छ है, यसमा छिटो जरा नआउन सक्छ, त्यही भएर यो कोकोपिट राखिन्छ। यो कोकोपिट राखिदिनु भयो भने तपाईँ चाहिँ अब कामले कतै जानुभयो भने यसमा चाहिँ पानी हाल्ने त्यस्तो तपाईँले टेन्सन लिनु पर्दैन है, यसमा पानी चाहिँ पहिलेदेखि स्टक हुन्छ। ल हेर्नुहोस्, अब म रोप्ने तरिका सिकाइदिन्छु है। यसरी कोकोपिटमा हालिदिनु भयो भने एकदम छिटो, यसरी माटोमा हाल्दा 1-1.5 महिना लाउन सक्छ। पुरैमा कोकोपिटमा पहिले मिसाएको छ, तर जरा आउने ठाउँमा यो जस्तो छ, यसको वरिपरि भागमा तपाईँले कोकोपिट हालिदिनु भयो भने माटोमा हाल्दा 1 महिना जरा आउन लाग्छ, तर कोकोपिटमा हाल्दा चाहिँ हप्तादेखि 10 दिनमा जरा आउँछ है। यो चाहिँ फेरि एकदम ड्रागन फ्रुट जस्तै धेरै गाड्नु पर्दैन है, धेरै तलसम्म नगाड्नु होला। ल हेर्नुहोस्, मैले चाहिँ अलिकति यसलाई चाहिँ हल्का कोकोपिटमा राखिदिएँ, पलाइसकेको छ, जरा आएको छैन तर माथि चाहिँ पलाइसकेको छ है। यसमा चाहिँ जरा आएको छैन, हेर्नु भएकै छ तपाईँले भिडियोहरूमा। अनि यसरी छोपिदिनु होला। यसमा चाहिँ अब कोकोपिट भिजेकै छ, त्यसमा पानी त्यस्तो दिनु पर्दैन। अहिले चाहिँ अब आकाश पानी पर्ने सिजनै हो, आकाशबाट पनि पानी परिरहेको हुन्छ, त्यही भएर चाहिँ यसमा धेरै पानीहरू नदिनु होला है दर्शकबिनहरू। ल हेर्नुहोस्, यस्तै रोप्ने तरिका हो। यसमा पनि यसरी गर्नुहोस्। ल हेर्नु, माटो पनि मैले एकदम खुकुलो एकदम राम्रो बनाएको छु। यसमा पनि यसरी कोकोपिट राख्ने, यसमा कोकोपिट राख्ने अनि अलिक सम्म गर्ने। ल हेर्नुहोस्, पुरै भिजेकै छ। ल हेर्नुहोस् है, ल हेर्नु, पानी चुहिएको पुरै भिजेकै छ। यो चाहिँ मैले चाहिँ पानी चाहिँ क्याक्टस प्लान्टहरूलाई पानी धेरै दिनु पर्दैन भनेर मैले भिजाएर राखेको हो। यसरी यसमा चाहिँ मैले दुईवटा रेड भेराइटी दुईवटा रोप्नेछु। धेरै चाहिँ तलसम्म नै यो चाहिँ नगाड्नु होला है, फङ्गस लाग्न सक्छ। त्यही पनि तपाईँले चाहिँ यो यसरी काटेर 2-3 दिन सेम ड्रागन फ्रुट जस्तै काटेर 2-3 दिन राख्नु होला है दर्शकबिन। ल हेर्नुहोस्, यसमा चाहिँ रेड भेराइटी दुईवटा मैले राखिदिएको छु है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो मेरो चाहिँ प्रिक्ली पियर्स रोप्ने कार्यक्रम पुरा भएको छ। तपाईँले पनि मसँग अब कति साथीहरूले चाहिँ अब प्रिक्ली पियर्स मलाई चाहियो, रोप्ने तरिका थाहा भएन, कति रोप्ने तरिका थाहा नभएर फङ्गसले पनि खाइदिएको छ साथीहरूलाई। यो चाहिँ मेरो चाहिँ युट्युब साथीहरूको रिक्वेस्टमा मैले यो भिडियो बनाएको छु। अब राम्ररी भिडियो फोनमा उहाँलाई मात्रै भन्ने भन्दा भिडियो बनाएर देखाउँदाखेरि युट्युबमा हाल्दाखेरि नजानेको साथीहरूले पनि सिक्छन् भनेर मैले भिडियो बनाएको छु है। हस् त साथीहरू, राम्ररी हेरिदिनु होला मेरो भिडियोहरू अनि युट्युब च्यानल हेरेर साथ दिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। नमस्ते।